So hey hello guys, welcome back again Elite System. आज तपाईहरुलाई म भन्न गइरहेको छु हैन, सिकाउन गइरहेको छु। अब हाम्रो यो नोट, गुगल नोट एउटा भर्चुअल नोट भनौँ न। अब कहिलेकाहीँ सधैँ त कापीमा यताउता लेखेर कुनै कुरा ननिक्लन लेख्न मिल्ने खालको पनि हुन्छ हैन, तिनीहरूलाई कता सेभ गर्ने त। अब त्यसको लागि म तपाईहरुलाई एउटा भरपर्दो ट्रस्टेड हैन, राम्रो जो जे होस् 1 मिलियन प्लस डाउनलोड छ, 10 मिलियन प्लस I think राम्रो नै छ। त्यो एउटा सफ्टवेयर म उ गर्दैछु, यसको नाम हो गुगल नोट। तपाईहरु सबैलाई थाहा पनि होला कतिपय मानिसहरूलाई हैन, र थाहा छैन भनेपछि अब तपाईहरुले यसमा राख्न सक्नुहुन्छ आफ्नो डाटा सेभ एन्ड सेक्युर गरेर। र त्यसको लागि तपाईहरुले कसरी राख्ने भनेर म आज तपाईहरुलाई सिकाउँछु। यहाँबाट हजुरहरू सुरुमा त्यसलाई एप्सलाई डाउनलोड गर्नुहोला र त्यसपछि डाउनलोड गरिसकेपछि त्यो चाहिँ हजुर मोबाइल स्क्रिनमा आइसक्छ है, यसरी आउँछ, यस्तै किप नोट भनेर लेखेको हुन्छ। अनि त्यसपछि हजुरले त्यसमा गएर आफ्नो ओपन गर्नुहोस् र त्यहाँ एउटा जिमेल आइडी कनेक्ट गर्नुहोस् है, आफ्नो कुन छ त्यो एउटा कनेक्ट गर्नुहोस्। र त्यसपछि त्यो जिमेलमा हजुरले त्यहाँ जतिसुकै जेसुकै नोट गर्नुहुन्छ त्यो सबै आफ्नो हजुरको आफ्नो यो जिमेल एड्रेस छ नि, जुन जिमेल एड्रेस हजुरले यहाँ एड गर्नुभएको छ त्यो जिमेल एड्रेस के हुन्छ, त्यसमा डाटा गएर सबै सेभ हुन्छ। र कहिले मोबाइल इनकेस यदि हराइहाल्यो, कतै गइहाल्यो भने पनि, अब मेरो इनकेस मेरो मोबाइल हरायो मानौँ, अब केही परेर, अब जस्तै मैले यो कोडहरू बिर्सेँ भनेपछि अब इनकेस मोबाइल हराएपछि अब के गर्ने त, डाटाहरू पनि हराइहाल्छ होइन, आफ्नो डाटाहरू यहीँ लेखेको त। अब यसलाई पत्ता लगाउनुको लागि आफ्नो जिमेल पहिला सुरुमा आफ्नो जिमेललाई त्यो मोबाइलमा के गर्नुहोस्, एड गर्नुहोस्। एड गरिसकेपछि अनि त्यसपछि हजुरहरूले फेरि त्यही पहिलाकै प्रोसेस यो प्ले स्टोरमा गएर त्यो एप्सलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि अनि त्यसमा त्यो एप्सलाई जस्तो कि अब मैले फेरि यसलाई खोलेँ, खोलिसकेपछि अब फेरि यसैलाई नै के गर्नुहोस् भनेपछि यहाँ आफ्नो जिमेल एड्रेस यसमा एड अब अटोमेटिकली देखाइहाल्छ। दुई तिनवटा छ भने चाहिँ जस्तो कि मसँग यो अर्को छ, यसमा पनि मैले डाटा सेभ गरेको थिएँ यसको देखायो, र यसमा डाटा सेभ गरेको यसले देखायो। भनेपछि अब यहाँ सबै डाटाहरू छ, कहीँ कतै गएन होइन, हराउँदा पनि केही छैन। अब यो एकदम सेभ भयो भनौँ न। अब जहिलेसम्म टेक्नोलोजी हुन्छ त्यहिलेसम्मको लागि यो एउटा सेभ छ है। ल आजको भिडियो यति नै हो। फेरि आउनेछु नयाँ नयाँ भिडियो ल्याएर। हजुरहरू नयाँ हुनुहुन्छ यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने लाइक फलो गर्नुहोला होइन, अब युट्युबबाट हेर्दै हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेको अब केही कमेन्टहरू छ भने पनि हजुरले लेखिदिनु होला तल। र अरू केही अब अझै डिटेली बुझ्न जानकारी लिन बाँकी छ भने मेरो आफ्नै सबै त्यहाँ एट्याच छ, हजुरहरूले म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, सबै मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएपमा, फेसबुकमा, Instagram, Twitter, anywhere. Okay, thank you, bye, good night.